नगरप्रमुखको निर्वाचनका क्रममा गरिएको प्रतिबद्धता अनुरूप पूर्वाधार निर्माण करलाई निःशुल्क गर्ने विषयलाई नगरपालिकाबाट पास गर्ने क्रममा विमति जनाउँदै अन्य दलहरूबाट निर्वाचित गरेकाबाट पनि अपनत्व हुनुपर्ने भन्दै नीति तथा कार्यक्रम र बजेटमा अवरोध भएको छ। खासगरी नगर प्रमुख अल्पमतमा परेको अवस्थामा यस्तो हुन गएको र अवरोधपछि छलफल गरेर समझदारीमा बजेट पारित गरेको अनुभव बोकेका दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले नगरपालिकामा तलदेखि माथिसम्म प्राप्त रकमलाई कसरी व्यवस्थित गर्दछ, कार्ययोजना के छ, दमकको विकास अनि जनतालाई समृद्ध बनाउने अभियान कसरी जुट्दैछ भन्ने सन्दर्भमा एरिना टेलिभिजनका लागि कुशल कार्कीको साथमा समीर कार्कीले नगर प्रमुख थापासँग गरेको कुराकानीमा आधारित एक सामग्री।
नगरसभामा अलिकति हाम्रो समस्या देखा पर्यो, केही विषयहरूमा समझदारी हुन सकेन, त्यही कारणले केही समय लाग्यो। पछि त हामीले सर्वसम्मत रूपमै पास गर्यौँ। त्यस्तो हामीले पूर्वाधार कर मिना गर्ने कुरा नै हो, त्यसलाई हामीले निर्वाचनको बेला मुख्य मुद्दा उठाएको थियौँ। मैले मेयरको नाताले प्रस्ताव राखेपछि अब त्यसको अपनत्व, त्यसको गुडविल लिने कुरामा साथीहरूले चाहिँ हाम्रो पनि अपनत्व हुनु पर्यो भन्ने सामान्य कुरा उठ्यो। अब त्यसैले अब एजेन्डा आयो, छलफल गर्दा त निर्णय गरिसकेपछि त अपनत्व सबैको भइहाल्छ नि भन्ने मेरो कुरा, र उहाँहरूको कुरा चाहिँ होइन, अब प्रस्ताव ल्याउँदा हामीसम्म सोधिनु पर्थ्यो भन्ने कुरा। अब प्रस्ताव ल्याउने अधिकार मेरो, अब ठिक बेठिक छुट्याउने कुरा त हाउसको भन्ने कुरा, पछि बोर्डमा लगेर लिएर जाउँ न त भन्ने कुरा मैले यसो पनि सम्झेँ। के फरक पर्यो, एजेन्डा हाम्रो र प्रक्रिया पुर्याउँदाखेरि राम्रो हुन्छ भने किन आपत मान्ने भन्ने विषयमा समझदारी भएर हामीले टुङ्गो गऱ्यौँ। अरू कुरा त खास त्यस्तो केही पनि थिएन, त्यस्तो केही छैन। अब यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि तहगत रूपमा वैधानिक व्यवस्था भएका सरकारहरूको समन्वय हुनु जरुरी पनि छ। हामीले अहिले अब प्रदेशमा पनि केन्द्रमा पनि गठबन्धनकै सरकार छ र मलाई लाग्छ भोलि गठबन्धनकै सरकार नरहे पनि विकास निर्माणको कुरामा चाहिँ त्यस्तो नहुँदो हो र त्यस्तो हुनु हुँदैन भन्ने कुरा हो। र हामीलाई अहिले त्यस्तो किसिमको अथवा त्यस्तो अवस्थाको फिलिङ भएको छैन। यो निर्वाचन ताका हामीले यसलाई पहिलो एजेन्डाकै रूपमा नगरवासी समक्ष प्रस्तुत गरेको हो र त्यसमा हामीले आएकै पहिलो हप्तामै अलरेडी झापा जिल्ला भूमि आयोग त छँदै थियो। अब अघिल्लो साथीहरूले चाहिँ एकजना अम्बिका खनाल भन्ने साथीको अध्यक्षतामा आयोगै गठन गरे, त्यो गठन गर्नै नहुने थियो। उहाँहरूले निवेदन चाहिँ लिए, तर त्यो निवेदन बोरामा थन्क्याएर आवश्यक कारवाही गरेनन्, माथिल्लो तहमा पठाएनन्। म आएको एक हप्तामै आयोगसँग सम्पर्क गरेर ती भरिएका फर्महरूलाई व्यवस्थित गरेर अहिले हामी निशा बाँड्ने प्रक्रियामा छौँ। हामीले केही हप्ता अगाडि वडा नम्बर 10 को 568 जनाको निशा वितरण गरेर पूर्जा पाउने प्रक्रियामा छौँ। हामी आउँदो यो 2 गते, भाद्र 2 गते वडा नम्बर 1 को हामी निशा वितरण गर्ने प्रक्रियामा छौँ र हामी अरू बाँकी रहेका वडाहरूमा पनि निवेदनहरूलाई दर्ता गर्ने र चाँडोभन्दा चाँडो प्रक्रिया पुऱ्याएर निशा वितरण गरेर हामी चाँडोभन्दा चाँडो धनी पूर्जा वितरण गर्ने प्रक्रियामा छौँ। यो मेरो एउटा नगर प्रमुख भएर सबैभन्दा गतिलो एजेन्डाको विषयमा रहेको विषय हो यो। वास्तवमा अहिले प्रचलनमा बोर्डिङ विद्यालयमा मात्रै राम्रो पढाइ हुन्छ र सामर्थ्य हुने मान्छेले बोर्डिङमा पढाउँछ। अरू समुदायले चलाएको विद्यालयमा व्यवस्थित रूपमा पढाइ हुँदैन र रिजल्टहरू पनि राम्रो हुँदैन भन्ने गुनासो भन्ने अवस्था देखेर नै छोराछोरी बिग्रिनु भन्दा बरु समुदायले चलाएको विद्यालयमा भए पनि पठाउने चलन छ। अभिभावकहरू सन्तुष्टि छैनन् र दमकको सेरोफेरोमा करिब 21वटा सामुदायिक विद्यालयमा, समुदायले चलाएको विद्यालयमा मलाई लाग्छ 10 देखि 12 हजारको हाराहारीमा विद्यार्थीहरू छन् र यिनीहरूलाई जो एउटा प्रक्रियागत रूपमा सञ्चालन गर्ने कुराहरू छँदैछ, तर यो पालि हामीले यो बजेटमा पर्फर्मेन्सको आधारमा ती विद्यालयहरूका विद्यार्थीहरूको व्यवस्थित पढाइ लेखाइ र रिजल्ट पनि राम्रो होस्, गुणस्तरीय शिक्षा प्रदान होस् भन्ने हिसाबले हामीले अलग्गै कोषको पहिलोचोटि त्यसको लागि मात्रै अलग्गै 1 करोड रुपियाँ छुट्याएर एउटा निश्चित कार्यक्रम हामी तयार गर्दैछौँ। हामी अब आगामी आउने बोर्डमा त्यो पेश गरेर हामी 5 वर्षभित्रमा दमकमा रहेका सामुदायिक विद्यालयहरूलाई हामी अन्य निजी विद्यालयहरूको स्तरसम्म पुर्याउने प्रयत्न कोसिस मात्र होइन, एउटा निश्चित कार्यक्रम लिएर एउटा परिणाममुखी बनाउने एउटा टुङ्गोमा पुग्ने कार्यक्रम बनाएर अघि बढेका छौँ। हामीले खेलकुदको विकासको लागि पनि एउटा निश्चित बजेट राखेका छौँ र त्यसलाई एउटा खेलकुदको क्षेत्रमा एउटा राम्ररी सदुपयोग होस् र त्यसले केही न केही व्यावसायिक रूपमा खेलकुदमा अभिरुचि राख्ने खेलाडीहरूको पनि वृद्धि विकास होस् भन्नेतर्फ हाम्रो ध्यान जान्छ। त्योतर्फ पनि हामी विशेष पहल गर्छौँ। तर यो राजनीतिक स्क्यान्डल अथवा आफ्नो भातृ सङ्गठनलाई दह्रो बनाउने हिसाबमा प्रायोजन गरिने खेलकुदको चाहिँ एउटा अभिनय हुन्छ नि, गोल्ड कप भनौँ, करोडौँ रुपियाँ महिना 15 दिनमा सुहा गरौँ अनि नेतालाई ल्याएर भाषण गराउने, त्यस्तो किसिमको फजुल खर्च चाहिँ नगरौँ कि भनेर हामी एउटा विचार गर्ने पक्षमा चाहिँ छौँ। वास्तवमा करारका कर्मचारीहरू 113 या 14 जना हुनुहुन्छ विभिन्न तहमा। अब हामी 18 जनादेखि जना कि 20 जना जति चाहिँ यो ओडामा हुने सडक मर्मत सम्भारमा सुपरभाइजर भनेर राखेका रहेछन्, त्यो जरुरी थिएन, हामी तिनीहरूलाई हटाइदियौँ। जहाँ समक्ष 13 या 14 कति यहाँ विभिन्न तहको कर्मचारीहरू करारमा हुनुहुन्छ, हामीले यसलाई 6 महिनाको लागि म्याद थपेका छौँ। यो बिचमा अब त्यही अवस्थामा राखिराख्नु अनि मिटिङै पछि अनि नगरसभैपछि विवाद गर्नु राम्रो होइन। हिजोको गल्तीलाई कसरी सच्याउने र गल्ती हुन नदिने हाम्रो प्रमुख दायित्व हो। र हामी के अथवा म के प्रयत्नमा छु भने अब केही दिनभित्रमा दरबन्दी भन्दा बाहिरका कर्मचारीहरू राख्ने अधिकार त हामीलाई छैन र हाम्रो दरबन्दी सुनिश्चित गर्ने यो आउँदो हिउँदे नगरसभामा सुनिश्चित गरेर हामी आवश्यकता अनुसार नगरसभाले स्वीकृत गरेको दरबन्दीमा हामी अब खुल्ला प्रतिस्पर्धा गरेर त्यसपछि एउटा टुङ्गोमा पुग्ने एउटा प्रयत्नमा छु म भनौँ। मैले यो कसैलाई भनेको थिइनँ, अब त्योभन्दा अर्को विकल्प पनि छैन। अब तिनीहरूलाई वर्षेनी आवश्यकता महसुस गरिएन भने रिन्यू गर्दै राख्नुपर्ने कुनै कारण पनि छैन। यदि दरबन्दीले मागेको छ भने, साँच्चै जरुरी छ भने तिनीहरूको विषयमा एउटा स्थायी टुङ्गो गरेर समस्याको समाधान गर्ने मेरो विचार छ।